Welcome to Revit. आज एनोटेसन टुलमा अझै हामी चाहिँ डिटेल लाइनमा अझै कुरा जान्न गइरहेछौँ। अब चाहिँ हाम्रो अर्को टुल चाहिँ हो कम्पोनेन्ट। कम्पोनेन्टमा जानुहुन्छ भने एउटा डिटेल कम्पोनेन्ट छ, एउटा रिपिटेटिङ डिटेल कम्पोनेन्ट छ र थर्ड चाहिँ लेजेन्ड कम्पोनेन्ट। यो चाहिँ डिएक्टिभेटेड छ, यो दुईटा जानु। डिटेल कम्पोनेन्ट के हो? डिटेल कम्पोनेन्ट यदि जान्नुहुन्छ भने यसरी I section आउँछ, यो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको रनिङ सेक्सन आउँछ, के के आउँछ। यो चाहिँ हामीले हेराउन पर्ने, हेराउन सक्ने यदि युजेज हुन्छ भने त्यो युज गर्न सक्ने। यो कहाँ युज हुन्छ त्यो पनि सिकाइरहेको छु। मानौ त्यो एस्केप गरेँ, पहिला चाहिँ कम्पोनेन्टमा गएँ र डिटेल कम्पोनेन्टमा गएँ। यसमा गएर चाहिँ यो ब्रिक पनि हेराउन सकिन्छ, यो ब्रिक पनि हुनसक्छ। हेर्नुभयो रहेछ ब्रिक। लोड फ्यामिली गर्छु भने यसमा चाहिँ डिटेल लाइन जान्नुहुन्छ भने डिटेल आइटम्स यहाँ छ, detail division, site work, different कुरो छ। यो साइट वर्कमा काम गर्ने पाइलहरू, मानौ कङ्क्रिट, मेजनरी, प्लास्टिक वुड र जेनरलमा हेर्नुहुन्छ भने यहाँ आयो यो लाइन हेर्नुभयो। यदि म कुनै पनि बिल्डिङमा क्लिक गर्छु भने यहाँ चाहिँ साइट वर्क हेर्नुभयो, यो साइट हाम्रो हेराउन थाल्यो। यसरी हेराउन सकिन्छ स्पेस। यदि यो धेरै ड्रइङहरूमा पनि यस्तो साइन हेर्नुभएको होला, पढ्दाखेरि यदि प्लानको ड्रइङ हुन्छ भने यस्तो साइट वर्क प्रोभाइड गराएको हुन्छ। यसरी नै गरेर हामी युज गर्न सक्छौँ डिटेलमा गएको डिटेल कम्पोनेन्ट। यो हामी चाहिँ हेर्नुहुन्छ भने अझै के युज गर्न सकिन्छ, ब्रिक। यदि ब्रिक क्लिक गर्नुहुन्छ भने यो ब्रिक अगाडि गइ नै राख्छ, यसरी ब्रिक। यसरी चाहिँ हामी युज गर्न सक्छौँ यो कम्पोनेन्टहरूको युज गरेर। त्यसपछि सेकेन्डमा छ रिपिटेटिङ डिटेल कम्पोनेन्ट छ। यो के हो, मानौ मैले ब्रिक लिएँ, पहिला चाहिँ एउटा एउटा ब्रिक आइरहेको थियो, अब म यसरी गइरहेको छु भने यो पुरै ब्रिक अब हेराइरहेको छ। यहाँ हेर्नुहुन्छ भने रियलिस्टिकमा हेर्नु, यसरी हेर्न सकिन्छ। यो चाहिँ मेन युजेस कता आउँछ भने मानौ मैले यो चाहिँ सेक्सन भ्यू लिएँ र सेक्सन ड्र गरेँ, यहाँ सेक्सन ड्र भयो, यहाँ चाहिँ डबल क्लिक गरेँ, हेर्नुभयो सेक्सन आयो, सेक्सन भ्यू आयो। अब चाहिँ मलाई यता ब्रिक हेराउनु पर्ने छ भने यदि त ब्रिक हेराउन सक्छु म। त्यो कसरी गर्न सकिन्छ, कम्पोनेन्टमा गएर रिपिटेटिभ कम्पोनेन्ट लिएँ र यहाँबाट सरी स्पेस गर्छु भने भित्र आउँछ। यसरी हामी हेराउन सक्छौँ ब्रिकको वर्कहरू। यहाँ गरेँ, त्यसपछि यो मुभ गरिदिइहालेँ। यसरी ब्रिक वर्क हामी हेराउन सक्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट यहाँ पनि हेराउन सक्छौँ। कम्पोनेन्टमा गएर चाहिँ रिपिटेटिभ गर्छु भने यो पुरै ब्रिक वर्क आउँछ। यो अलिकति मिस्टेक भयो, यसमा गएर बिचमा यसरी आउँछ। यसको साइज एडिट पनि गर्न सकिन्छ। एस्केप गरेँ र यो चाहिँ तल लिएर आएँ, यसरी मिलाउन सक्छौँ। यसरी ब्रिक वर्क पनि हेराउन सकिन्छ। अझै धेरै टुलहरू छ कसरी रिपिटेटिभ टुलहरूमा। र ब्याक गएँ, एस्केप गरेँ मैले, ब्याक गएँ, ल ब्याक आएँ। अब चाहिँ हाम्रो नेक्स्ट टुल चाहिँ के छ भने यसमा दुईवटा टुल हामीले सिक्यौँ, एउटा चाहिँ डिएक्टिभेट छ, अर्को टुल कुन हो भने रिभिजन क्लाउड। यो चाहिँ रिभिजन क्लाउड तपाईँ यसरी पनि बनाउन सक्नुहुन्छ, लाइन लिएर, रेक्ट्याङ्गुलर लिएर, यो रेक्ट्याङ्गल लिएर बन्यो, लाइन लिएर डिफ्रेन्ट यसरी बनाउन सक्नुहुन्छ डिफ्रेन्ट सेपको। यो चाहिँ हामी केही नोट्स लिनुपर्ने छ भने हामी नोट्स लिनको लागि बनाउन सक्छौँ। मानौँ मैले रेक्ट्याङ्गल बनाइदिइहालेँ, ल रेक्ट्याङ्गल बन्यो, सर्कल बनाउन सक्छौँ। केही नोट्स लिनुपर्ने छ भने नोट्स र ओके क्लिक गरेँ, एनोटेसनमा गएँ। यसलाई ट्याग पनि गर्न सकिन्छ। यो के भन्छ डिभिजन क्लाउडलाई। मानौँ मैले यसलाई ट्याग गरेँ, यहाँ हेर्नुभयो चाहिँ ट्याग भयो। यो सानो हुनको कारण हामीले अलिकति स्मल हेराइरहेको छ, यहाँ चाहिँ ट्याग भयो। यसलाई पनि ट्याग गर्न सकिन्छ। एनोटेटमा गएँ, ट्याग लिएँ, यसमा ट्याग गरेँ, यसरी ट्याग लिन सकिन्छ ट्याग बाई क्याटेगोरी गरेर। अब चाहिँ हाम्रो अर्को टुल चाहिँ कुन हो भने इन्सुलेसन। इन्सुलेसन चाहिँ यो धेरै युजफुल टुल हो। यो पनि हामी चाहिँ के भन्नु सेक्सन भ्यू हेराउँदाखेरि यो चाहिँ हामीले हेराउनु पर्ने कुरो हुन्छ। यदि फेरि मैले स्केप गरेँ, पहिला एउटा सेक्सन भ्यू बनाएँ। सेक्सन भ्यूमा मैले मानौँ यताबाट यता काटेँ र स्केप गरेँ, डबल क्लिक गरेँ, सेक्सन भ्यू आयो। अब सेक्सनमा मानौँ मेरो यसको भित्र जुन छ इन्सुलेसन आइटमहरू छ, अब इन्सुलेसन हेराउनु पर्ने छ भने म यो लाइनले चाहिँ भित्र इन्सुलेसन हेराउन सक्छु। हेर्नु भइरहेछ, वालमा मेरो इन्सुलेसन छ भनेर यो हेराउन सकिन्छ। तल पनि ग्राउन्डमा पनि हेराउन सकिन्छ। ग्राउन्डमा पनि धेरै इन्सुलेटिङ मेटेरियल चाहिँ एड हुन्छ आजकलको ड्रोइङहरूमा, हिटले प्रोटेक्ट गर्नको लागि। यसरी यदि ठुलो गर्नुहुन्छ भने 1/100 गर्नुहुन्छ भने अलिकति ठुलो देखिन्छ। 1/200 गरेँ, सानो एरिया छ, 50 गरेँ। यसरी इन्सुलेसन टुलहरू पनि युज गरेर हेराउन सक्छौँ। यो चाहिँ हो हाम्रो एनोटेट टुलको बारेमा, डिटेल टुलको बारेमा यति सिक्यौँ र अरू नै सिक्नवाला छौँ नेक्स्ट भिडियोहरूमा। र thank you.